यहाँहरूलाई अनि एकदमै धेरै हामी क्षमा प्रार्थी छौँ। आजको कार्यक्रम यताउति गर्दाखेरि अलिक ढिलो भइहाल्यो, बाटो चिप्लो, गाडी चिप्लेको चिप्लेकै, अनि उता अगाडि लानु भएन, पछाडि नै सरिरहेको थियो। अनि हामीले जस आज हरेक कुराहरू काम बापत पनि हामीले आज यहाँनिर समय छुट्याएर आएका छौँ र विशेष गरेर यहाँहरू सबैलाई धन्यवाद दिँदै म विशेष गरेर आजको कार्यक्रम हामी एउटा कोरस गाएर आज हामी सुरु गर्नु गइरहेको छौँ। हामी गाउनेछौँ यो कोरस, ईश्वरको राज पहिले खोजी गर। यहाँ सबैले
हालेलुया।
अब हालेलुया भनेको चाहिँ के भन्छ यो क्रिस्चियनहरूले भन्ने हाम्रो अलिकति कन्सेप्ट छ। अनि यो हालेलुया भनेको चाहिँ परमेश्वरलाई महिमा होस् भनेको। अनि विशेष गरेर आजको दिन दिनुहुने परमेश्वरलाई हामी एकदमै जोरदार ताली बजाएर हामी धन्यवाद दिन्छौँ परमेश्वरलाई। विशेष गरेर अनि हाम्रो परमेश्वरले आज हाम्रो लागि नै यो दिन दिनुभएको छ अनि यो सुन्दर दिन दिनुभएको छ। आज तपाईँले महसुस गर्नुहुन्छ होला, यो दिन आज हाम्रो लागि मात्रै होइन, धेरै मानिसहरूले यो दिनलाई उपभोग गर्नु पाएका छन्, तर कतिजना मान्छेले चाहेर पनि उनीहरूले यो समयलाई उपभोग गर्नु पाएनन्। तर तपाईँ र म चाहिँ परमेश्वरले चुन्नुभएको अनि परमेश्वरले आमाकै गर्भमा रच्नुभएको भएको कारणले गर्दाखेरि आज हामीले दिन पाएका छौँ र परमेश्वरलाई महिमा दिनु पाएका छौँ। हालेलुया। अनि विशेष गरेर आज हामीले एउटा कोरस गाइरहेका थियौँ, ईश्वरको राज पहिले खोजी गर, First seek the kingdom of God and his righteousness, then all things will be added unto you भनेर त्यहाँनिर लेखेको छ कि तिमीहरूले चाहिँ परमेश्वरको राज्यलाई जब खोजी गर्छौ, उहाँको सत्यतालाई, उहाँको धार्मिकतालाई तिमीहरूले जब खोजी गर्छौ, तिमीहरूको निम्ति सबै कुरो थपिँदै थपिँदै आउँछ। आमेन। त्यही कारणले गर्दा सर्वप्रथम चाहिँ हामीले परमेश्वरको राज्यलाई खोजी गर्नुपर्दछ। अनि विशेष गरेर अब हामी धर्मशास्त्र बाइबल कलस्सीको किताबमा यसरी लेखेको छ कि बात या काम तिमीहरू जे गर्छौ, बोल्छौ, तिमीहरू कामहरू जेसुकै गर, तर पहिला चाहिँ पुत्र ख्रीष्ट येशूको नामद्वारा पितालाई धन्यवाद दिएर गर्ने गर। त्यसै कारणले गर्दा परमेश्वरले दिनुभएको यो सुन्दर समयको लागि हामी धन्यवाद दिएर आज हामी यो कार्यक्रमलाई सुसम्पन्न गर्नेछौँ। र विशेष गरेर यो कार्यक्रमको सुरुवातको प्रार्थना गर्नको लागि विष्णुलाई म दिन चाहन्छु, विष्णु राईलाई, अनि उसले सुरुको प्रार्थना गरेर हामीलाई सहायता गर्नेछ।
सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। Happy Christmas. आउनुहोस्, हामी सुरुको प्रार्थना गरौँ। तपाईँहरू मसँग सहभागी हुन सक्नुहुनेछ। अन्तिममा म आमेन गर्छु है। तपाईँहरू उठेर गर्दाखेरि पनि हुन्छ, तपाईँहरू उठ्नु सक्नुहुँदैन भने बसेरै गर्दाखेरि पनि हुन्छ। आउनुहोस्, हामी सुरुको प्रार्थना सबैजना सहभागी हौँ। धन्यवाद दिन्छु तपाईँ स्वर्गलाई सिंहासन अनि पृथ्वीलाई पाउदान गर्नुहुने मेरो पिता, तपाईँ परमेश्वरलाई म धन्यवाद चढाउँदछु। तपाईँ प्रभुले सुन्दर दिन दिनुभयो। प्रभु तपाईँ परमेश्वरलाई म धन्यवाद चढाउँदछु। यो दिन कति मानिसहरूले चाहँदा चाहँदै पनि पाउन सकेन, तर तपाईँ परमेश्वरले चाहिँ हामीलाई अति बहुमूल्य समय दिनुभयो। प्रभु तपाईँ परमेश्वरलाई म धन्यवाद चढाउँदछु। आजको सङ्गतिमा सुरुदेखि अन्तिमसम्म तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस् प्रभु। म प्रार्थना गर्दछु, यो कम्पाउन्ड तपाईँको आलो रगतको घेरोमा बाँध्दछु। चारैसम्म तपाईँ प्रभुको स्वर्गदूतको रक्षा रखन बोल्दछु प्रभु। भजन सङ्ग्रह 91:23 टोटली दाबी गर्दछु प्रभु। सङ्गतिमा आउने डिस्टर्बिङ भवनलाई, शैतानको षड्यन्त्रलाई नाश येशूको नाममा दूर गर्दछु प्रभु। म प्रार्थना गर्दछु, कोही टिम तपाईँको हातमा समर्पण गर्दछु प्रभु। गाउने बजाउने सबैमा तपाईँ परमेश्वर रहनुहोस् प्रभु। म प्रार्थना गर्छु, सुने कोरसले तपाईँको महिमा गरिसकेको छौँ। अब प्रत्येक भजनले तपाईँलाई उचाल्दछौँ प्रभु। धन्यवाद चढाउँदछौँ। हामी जतिजना भवनभित्र छौँ प्रभु, प्रत्येकमा तपाईँको हातमा समर्पण गर्दछु प्रभु। अनि मेरो मण्डलीको प्रत्येक नानीहरू तपाईँको हातमा समर्पण गर्दछु। अनि प्रभु, म प्रार्थना गर्दछु, जतिजना बाटो बाटोमा आउँदै हुनुहुन्छ, उहाँलाई तपाईँ परमेश्वरले सुरक्षित साथ प्रभु, यो भवनसम्म आउनुको निम्ति तपाईँ प्रभुले स्वर्गदूतको रक्षा रखन गर्नुहोस् प्रभु। धन्यवाद चढाउँदछु प्रभु। प्रत्येक कार्यमा तपाईँको हातमा समर्पण गर्दछु। लिड गर्ने तपाईँको चेलालाई तपाईँको हातमा समर्पण गर्दछु। सिंहदेखि पाउसम्म तपाईँको अभिषेक बोल्दछु प्रभु। प्रार्थना गर्छु, आराधनामा तपाईँको जीवित उपस्थितिले भर्नुहोस् प्रभु। तपाईँ परमेश्वरले स्वर्गदेखि मुहार चम्काउनुहोस् पिता। तपाईँ परमेश्वरलाई म धन्यवाद छु। सम्पूर्ण हाम्रो आत्मा, शरीर, प्राण तपाईँको हातमा समर्पण गर्दै आशिष माग्छु येशूको उच्च पवित्र नाममा, आमेन। जय मसीह।
Happy Christmas. सबैले मेरी क्रिसमस भन्नुहोस् ल। म ह्याप्पी क्रिसमस भन्दाखेरि तपाईँले मेरी क्रिसमस, म मेरी क्रिसमस भन्छु, अनि तपाईँले ह्याप्पी क्रिसमस भन्नुहोस् ल। Happy Christmas, merry Christmas. आज विश्वभरि नै यो ख्रीष्ट येशूको जन्मदिनलाई मनाइरहेको छौँ। आज तपाईँलाई यो बारेमा म एउटा कुरा भन्न चाहन्छु। संसारमा धेरै ठुल्ठुला अग्रज व्यक्तिहरू जन्मे, जसले संसारलाई नै हात पार्छु भनेर जन्मे, तर कसैले पनि तपाईँ र मलाई जीवन दिनको लागि, तपाईँ र मलाई बचाउनुको लागि चाहिँ जन्म लिएनन्। कारण अरूलाई मार्न, अरूलाई नष्ट पार्न भनेर जन्मे, अनि आफूले अधिकार जमाउन भनेर उनीहरू जन्मे। र उनीहरूले त्यस्तै गरे। उनीहरूले यतिसम्म कि आफ्नो खुट्टा धुनु लगाए, तर हाम्रो येशू जो संसारमा यो जन्म लिनुभयो, त्यो येशूले चाहिँ अरूको खुट्टा धोइदिनु भयो। हालेलुया। हेर्नुहोस् त, उहाँले आफ्नो चेलाहरूलाई यही कुरा सिकाउनु भयो। उहाँ स्वर्ग रहनुहुने बेलामा त्यतिखेर उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँले गएर आफ्नो चेलाहरूको गोडा धोइदिनु भयो, खुट्टाहरू धोइदिनु भयो। ताकि त्यो खुट्टा धोइदिएर पानी खानु भन्नु खोजेको होइन, तर नम्र भएर अरूको सेवा गर्न उहाँले सिकाउनु भयो। आज अरूले चाहिँ खुट्टा धुनु लाउँछ, हामीले मानेको हरेक व्यक्तिहरूले आफ्नो खुट्टा धुनु लाउँछ, आफ्नो कमारा बनाउँछ, तर येशू चाहिँ आफै कमारा भएर संसारमा जन्मिनु भयो। हालेलुया। उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो। धर्मशास्त्र बाइबल भन्छ कि उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो, तर पनि उहाँ मानिसको रूप धारण गरेर यस पृथ्वीमा जन्म लिनुभएको दिन। अनि मरेको मानिसको चाहिँ कहिले पनि जन्मदिन मनाइँदैन। जन्मदिन चाहिँ जीवित मानिसको मनाइन्छ। त्यही कारणले गर्दाखेरि धर्मशास्त्र बाइबल यसरी भन्छ, Jesus Christ is same yesterday, today and forever. येशू चाहिँ हिजो जस्तो हुनुहुन्थ्यो, जीवित हुनुहुन्थ्यो, आज पनि त्यस्तै हुनुहुन्छ र भोलि पनि त्यस्तै हुनुहुन्छ। हालेलुया। अनि त्यही येशूले तपाईँलाई पर्खिरहनु भएको छ, तपाईँलाई माया गर्नुहुन्छ। आज त्यही आज हामी मनाउनको लागि यहाँ तपाईँ र म भेला भएको छौँ। संसारभरि आज हामी यति मात्रै होइन, संसारभरि नै क्रिसमस मनाइरहेको छ। क्रिसमसको कारण नै येशूको जन्मदिन मनाउनु हो। आज तपाईँ र म पनि यहाँ भेला हुनुको कारण एउटै उद्देश्य छ, ख्रीष्ट येशूलाई महिमा, उहाँलाई प्रशंसा चढाउनको लागि हामी भेला भएका छौँ। हालेलुया। अब हामी एउटा स्वागतको गीत गाउन गइरहेको छौँ। यो चाहिँ हो, उहाँको राज्यमा सबैलाई निम्तो छ, धनी गरिब सबैलाई। हाम्रो परमेश्वरको राज्यमा चाहिँ, तपाईँ र मेरो परमेश्वरको राज्यमा चाहिँ गरिब कुन, धनी कुन उनीहरूले छुट्याउँदैन। उहाँले चाहिँ सबैलाई एउटै समान दृष्टिकोणले हेर्नुहुन्छ र उहाँले सबैलाई आह्वान गर्नुहुन्छ। आज हामी त्यही कोरस गाउन गइरहेको छौँ, उहाँको राज्यमा सबैलाई निम्तो छ, धनी गरिब सबैलाई, पापी धर्मी सबैलाई। हामी गाएर तपाईँलाई सुनाउनेछौँ। तपाईँहरूले पनि ताली मारेर तपाईँहरूले हामीसँग गाउन सक्नुहुनेछ।
हामी सबै ताली बजाउँछौँ है। हात हल्लाउनु सबैले ताली बजाएर।
त्यो रगत चाहिँ आदमदेखि बगेर आएको, सुरुको हाम्रो पुर्खादेखि बगेर आएको रगत नै पापको रगत छ। आज त्यो रगतलाई परिवर्तन गरेर येशूले आज हामीलाई धार्मिकताको रगत दिँदै हुनुहुन्छ। आमेन। आमेन। अनि येशूमा जसले जीवन येशूलाई समर्पण गर्छ, येशूलाई ग्रहण गर्छ, अनि त्यो व्यक्तिले चाहिँ अनन्त जीवन पाउँछ। आमेन। यही कारणले गर्दाखेरि आज उहाँ चाहिँ तपाईँ र मलाई बचाउनुको लागि आउनुभयो। हामी पापी छँदै नै उहाँ हाम्रो निम्ति जन्म लिनुभयो। आज उहाँ परमेश्वर भएर पनि आज कमाराको रूप धारण गरिकन उहाँ चाहिँ गाईको गोठमा जन्म लिनुभयो। धर्मशास्त्र बाइबल मत्ती 8:20 मा यसरी लेखिएको छ कि आकाशमा उड्ने चराचुरुङ्गीहरूको गुँडहरू छ, भ्याउराहरू, त्यो स्यालहरूको बस्ने ओडारहरू छ, तर मानिसको पुत्रको त शिर राख्ने ठाउँ पनि छैन। संसारमा येशूले जब जन्म लिनुभयो, त्यतिखेर उहाँको जन्म लिने एउटा ठाउँ पनि राम्रो थिएन। उहाँ त बेथलेहेमको गाउँमा, उहाँ त गाईको गोठमा उहाँ जन्म लिनुभयो। कारण किन भन्दाखेरि उहाँ महलमा जन्म लिनुभएको भए, उहाँ राजपरिवारमा जन्म लिनुभएको भए, आज धनी मानिसहरूले, राजखानदानले मात्रै येशूलाई चिन्नु पाउँथ्यो। आज तपाईँ र म गरिबहरूले येशूलाई चिन्नु पाउँदैन थियौँ। तर आज येशू चाहिँ आज हामी गरिबहरूको लागि नै उहाँले न धनी बन्नुभयो, न गरिब बन्नुभयो, उहाँ आज हाम्रो निम्ति नै उहाँ जन्म लिनुभयो संसारमा। Happy Christmas!
Merry Christmas!
अब हामी हेर न आकाशमा ताराको उजेलो भन्ने भजनलाई आज हामी गाउन चाहन्छौँ। तपाईँको माझमा आज हामी सबै क्रिसमसको भजनहरू गाइरहेका छौँ र तपाईँहरूले पनि सहभागी हुनुहुन्छ, ताली बजाउन सक्नुहुन्छ।
विशेष गरेर आज हाम्रो बिचमा तपाईँहरू धेरैजना आउनुभएको छ। हाम्रो निमन्त्रणालाई स्वीकारेर हामीले फर्मली तपाईँहरूलाई लेटरै त लेखेको सकेनौँ, तरै पनि हामीले तपाईँहरूलाई मौखिक रूपमा हामीले तपाईँहरूलाई निमन्त्रणा गरेको थियौँ र तपाईँहरूले आएर आजको यो कार्यक्रममा सहभागी हुनुभयो। यहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। र आज हाम्रो स्वागतको कार्यक्रम रहेको छ र म स्वागतको कार्यक्रम हाम्रो यसै मण्डलीको हाम्रो चेयरम्यान हुनुहुन्छ हाम्रो हर्क राई, उहाँलाई दिन चाहन्छु। उहाँले आजको हाम्रो चर्चमा आउनुभएको यहाँहरूलाई स्वागत गर्नका लागि उहाँले यो कार्यक्रम लिन सक्नुहुन्छ।
येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। आज यो ऐतिहासिक भेलामा तपाईँहरूलाई स्वागत गर्न गइराखेको छु र तपाईँहरूलाई स्वागत गर्नुभन्दा अगाडि म तपाईँहरूलाई मेरी क्रिसमस भन्न चाहन्छु सबैलाई। र आजको दिन बहुत महत्त्वपूर्ण दिन छ। जसरी हामी भेला भएका छौँ, त्यसै हामी एकअर्कामा यसरी भेटघाटको निम्ति मात्रै भेला भएका छैनौँ, तर हामी एउटा परमेश्वरलाई महिमा दिने भित्र हेतुले भेला भएका छौँ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। यो समय दिने छोरालाई म धन्यवाद दिन चाहन्छु र म दुईटा परमेश्वरको वचन मैले पढ्नै पर्छ, किनभने यदि पढिनँ भने हाम्रो आजको कार्यक्रम असफल हुनेछ। र म तपाईँहरूलाई छोटो छोटो म वचन पढ्नेछु, त्यस पश्चात म स्वागत गर्नेछु। म तपाईँहरू सामु, तपाईँहरूले बाइबल ल्याउनु भएको छ छैन, त्यो तपाईँहरूसँग छ भने खोल्दा हुन्छ। म यशायाको 9:6 पढ्न गइरहेको छु। 9:6मा यसरी लेखिएको छ, किनभने हाम्रा निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रा निम्ति एउटा छोरो जन्म दिएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाउनुहुनेछ। आमेन। यो येशू ख्रीष्ट जन्मनुभन्दा एकदमै 700 वर्ष अगाडि अगमवाणी भएको कुराहरू यहाँ यशाया अगमवक्ताले लेख्नुभएका, उहाँ एउटा प्रभावशाली अगमवक्ता हुनुहुन्थ्यो। र फेरि उहाँले यूहन्ना 5:24मा यसो लेख्नुभएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पाउनुहुनेमाथि विश्वास गर्छ, त्यससित अनन्त जीवन छ। आमेन। अब अन्तिम म पढ्न गइरहेको छु। रोमी 5:2मा यसरी लेखिएको छ, उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। आमेन। र उहाँ चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ, अहिले हामीले जुन एउटा ह्याप्पी बर्थडे उहाँको मनाइराखेका छौँ, उहाँ चाहिँ अनुग्रह योग्य, अनुग्रह दिनु सक्ने, हामीलाई छुटकारा दिनु सक्ने, हामीलाई मुक्ति दिनुहुने, शान्ति दिनुहुने र जीवन, हामीले उहाँमा जीवन पनि पाएका छौँ। हालेलुया। उहाँलाई आज हामी ठुलो तालीको साथ पहिले उहाँलाई स्वागत गर्नेछौँ। र अब हामीले परमेश्वरलाई महिमा दिएर उहाँलाई स्वागत गरिसके पछाडि हामी हाम्रा यसै मण्डलीका पास्टरहरू हुनुहुन्छ यहाँनिर, देव लगुन, साइमन सुजी, नरेश लुङ्गेरी, उहाँहरूलाई पनि ठुलो ताली दिएर हामीले स्वागत गर्नेछौँ। र यसै मण्डलीका अग्रजहरू, सिनियर डिकेन सबैलाई हामी ताली दिएर स्वागत गर्नेछौँ। र हाम्रा निम्ति तपाईँहरू नभएर परमेश्वरको निम्ति आजको यो हाम्रो निम्तोलाई एउटा खातिर मानेर आजको यो भेलामा, ऐतिहासिक भेलामा उपस्थिति भइदिनु हुने सबै आगन्तुकलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ। उहाँहरू हुनुहुन्छ हाम्रो यहाँ म एक्ज्याक्टली भन्न सक्दिनँ, यो पाइन ट्रीमा हो, म धेरैलाई चिन्छु, उहाँहरूको नाम मैले व्याख्या गर्नु म सक्दिनँ, मलाई थाहा पनि छैन। हाम्रो साइमन भाइहरूले चाहिँ निनीहरू भन्नुहुन्छ, उहाँ निनी हुनुहुन्छ। उहाँनिर एकजना उहाँ साइमन सम्बन्धीले भाउजू पर्नुहुन्छ उहाँलाई, अनि प्रतिमा के बहिनी हुनुहुन्छ, उहाँ मैले चिनेको, अनि उहाँ बहिनीको नाम म जान्दिनँ। उहाँ सबैलाई हामी स्वागत गर्न चाहन्छौँ।
र यसै मण्डलीका भन्दै गर्दा अलिकति भुलिन्छ, माफ गर्नुहोला। हाम्रो यसै मण्डलीका पास्टरनी आमाहरू देविका लुङ्गेलीज्यू, विष्णु राई र रोजनी लोगनलाई पनि हामीले ताली बजाएर स्वागत गर्नेछौँ। त्यसै कारण हाम्रा तल पाल्नु भएको छ एक ज्यानेट मिस, उहाँ हाम्रो नानीहरूको टिचर आउनु भएको छ। उहाँ यहाँ नभए तापनि हामी ताली दिएर हामी स्वागत गर्नेछौँ उहाँलाई। उहाँले यस्तो महत्त्वपूर्ण समयमा उहाँले समय दिइराख्नु भएको छ र मैले सबैको नाम उच्चारण गर्न सकिनँ र सम्पूर्णलाई कतिजना निम्तारीहरू आउनु हुँदैछ होला, उहाँहरूलाई पनि हामी स्वागत गर्दै हामी यो कार्यक्रम फेरि सञ्चालकको हातमा म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु र म एउटा तपाईँलाई निम्तो गर्न चाहन्छु। हामी यो कार्यक्रमलाई सफल बनाउनको लागि तपाईँहरूको एकदमै महत्त्वपूर्ण छ र हामी बसेर मनोरञ्जन लिएर लास्टमा हामीले गिफ्टहरूको प्रोग्रामहरू छ, त्यो सकेर हामी खानपिन खाएर मात्रै छुट्नेछौँ। हालेलुया। जय मसीह।
हामी विशेष गरेर अब अर्को भजनमा हामी जानेछौँ र भजन हाँसखेला गर्दै 480 नम्बरमा छ ठुलो भजन र तपाईँहरू कतिजनाले देख्नुहुन्छ, त्यहाँनिर हेर्नु सक्नुहुन्छ, त्यो प्रोजेक्टरमा त्यहाँ भइरहेको छ। हामी त्यो भजन गाउनेछौँ, हाँसखेला गर्दै भनिदेऊ संसार सबैलाई।
चाहिँ हो प्रभु हे जन्मे गाईको गोठमा। र यो गाउनुभन्दा अगाडि म तपाईँलाई भन्न चाहन्छु, आज यो दिन चाहिँ हाम्रो लागि हाँसखेला गर्दै आनन्द गर्ने दिन हो। आमेन। त्यही कारणले गर्दा आज हामी उहाँमा आनन्द गर्नेछौँ। हामी अर्को भजन सरसरी गाउनेछौँ।
हामी सबैहरू उठेर है ताली बजाएर नाच्न आग्रह गर्दछु तपाईँहरूलाई। यो परमेश्वरको महिमाको निम्ति आज हामी अति खुसी छौँ है। आज प्रभु जन्मिनुभएको दिन अनि तपाईँ खुसी हुनुपर्दछ। ताली बजाउनु है सबैले।
Merry Christmas!
Happy Christmas!
मजाले कराउनुहोस् है, मजाले। हामी अबको समय हामी छोटकरीमा हामी परमेश्वरलाई आराधना गर्नेछौँ। जब येशू ख्रीष्टको बालक येशू ख्रीष्टको जन्म बेथलेहेममा भयो, त्यतिखेर चाहिँ ज्योतिषीहरू भनेको चाहिँ त्यतिखेरको ज्ञानी मानिसहरू चाहिँ येशूलाई भेट्नको लागि कहाँ गएका थिए? येशूलाई भेट्नको लागि येशू जन्मिएको अनि गाईको गोठमा अनि गएका थिए। त्यतिखेर उनीहरूले सुन, चाँदी, धूप, मुराहरू लिएर गएका थिए। परमेश्वरलाई एकदम खुसी भएर, आनन्द भएर, एकदम आनन्दित भएको मान्छेले मात्रै अरूलाई केही कुरा गर्न चाहन्छ। कोही मानिस दुःखमा छ, कोही मानिस सङ्कष्टमा छ, उसले कसैलाई केही गर्न सक्दैन, खुसी पार्न सक्दैन। जब आफू खुसी छ अनि मात्रै अरूलाई खुसी पार्न सक्छ। त्यही कारणले गर्दाखेरि ज्योतिषीहरू यति खुसी थिए येशूको जन्म हुँदाखेरि। कारण किन भन्दाखेरि संसारको बोझ र पाप र सबै कुरालाई उठाइ लाने चाहिँ येशू जन्मिनु भएको दिन हो। अनि आज त्यो दिन आज हामीले यहाँ सेलिब्रेट गरिरहेको छौँ। आज विशेष गरेर परमेश्वरलाई धन्यवाद भएको होस् र उहाँलाई हामी आराधना नगरिकन सक्दैनौँ। कारण किन भनेदेखि उहाँले हामीलाई आफ्नै स्वरूपमा सृजना गर्नुभयो। आमेन। मलाई कति बेला कोही कोही बेला यस्तो लाग्छ क्या हो, आमा दिदी बहिनीहरूले अनि अरूहरूले अनि कोही कोही बेला हाम्रो नानीहरूले पनि छोराछोरीलाई गाली गर्दा नि कुकुर भनेर पठाउँछ। मलाई यस्तो लाग्छ कि उसले त्यो नानीलाई हप्काएको होइन क्या, त्यतिखेर यीशुलाई हप्काइरहेको हुन्छ। यीशुलाई त्यतिखेर यति चोट पुग्छ क्या, परमेश्वरलाई यति धेरै चोट पुग्छ। कारण किन भन्दाखेरि परमेश्वरले आफ्नै इमेजमा अनि निर्माण गर्नुभएको, बनाउनु भएको अनि आफ्नो छोराछोरीलाई धर्मशास्त्र बाइबल तपाईँले यशैयाको किताबमा पाउनुहुन्छ कि 39को 15मा के कुनै आफ्नो आमाले दुधे बालकलाई बिर्सन सक्छ? के त्यसले टिठ्याउँदैन र? तर त्यसले बिर्सन पनि सक्छ, तर म तँलाई कहिले पनि बिर्सन सक्दिनँ भनेर परमप्रभु परमेश्वर भन्नुहुन्छ। आमेन। आज परमेश्वरले उहाँको हत्केलामा त्यहाँ 16 पदमा लेखेको छ कि उहाँको हत्केलामा तपाईँ र मेरो सबैको नाम लेख्नुभएको छ। अनि तपाईँ अनि मलाई चाहिँ आमाको गर्भमा हुँदाखेरि परमेश्वरले रच्नुभएको छ। अनि आफ्नै परमेश्वरले इमेजमा रचेको मानिसलाई कुकुर बिरालो भन्दाखेरि कसैलाई पनि मन पर्दैन। अनि जब त्यो कुरा हामी भन्छौँ नि, परमेश्वरलाई भित्र चित्त दुख्छ। त्यही कारणले गर्दाखेरि आज त्यो परमेश्वर जसले हामीलाई बनाउनु भयो, निर्माण गर्नुभयो, त्यही येशूको आज जन्म भएको दिन हो। अनि आज हामी उहाँमा आनन्दित गर्न एकदमै आवश्यक छ। हालेलुया। हामी आज छोटो प्रेज एन्ड वर्सिप आज म हाम्रो पास्टर नरलुङ्गेल हुनुहुन्छ यहाँनिर, उहाँलाई दिन चाहन्छु। उहाँले हामीलाई सहायता गर्नुहुनेछ, डोर्याउनुहुनेछ।
सबैलाई जय मसीह, मेरी क्रिसमस। हामी सबै खुसी छौँ आज है, अति आनन्दित छौँ, कारण आज परमेश्वरको जन्म दिवस अनि हामी मनाइरहेका छौँ है। प्रभु परमेश्वर है जो येशू ख्रीष्ट हुनुहुन्छ, अनि येशू ख्रीष्ट चाहिँ मृत्युभन्दा माथि हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ। अघि हाम्रो पास्टर साइमन भन्दै हुनुहुन्थ्यो, हाम्रो परमेश्वर जीवित हुनुहुन्छ है। त्यसै कारणले के गर्छौँ हामी? जीवित परमेश्वरको मात्रै, जीवित मानिसको मात्रै के गर्छौँ? जन्मदिवस मनाउँछौँ। परमेश्वर मृत्युभन्दा माथि हुनुहुन्छ, उहाँ मृत्युलाई जितेर बौरी उठ्नुभयो अनि उहाँ स्टिल जीवितै हुनुहुन्छ है। त्यही कारणले उहाँको जन्मोत्सव हामी मनाइरहन्छौँ, जहिले पनि मनाइरहन्छौँ है। हालेलुया। भएको होस्। तपाईँहरू सक्नुहुनेहरू उठेर या त्यस्तो उठेर परमेश्वरलाई महिमा दिन सक्नुहुनेछ मसँग है। अनि हामी छोटो स्तुति आराधना गर्नेछौँ, सबैले ताली बजाउनेछौँ। अनि बाइबलले भन्दछ, हरेक सास हुने प्राणीले परमेश्वरको महिमा गर्नुपर्दछ भन्दछ। अनि साँच्चै नै अनि बाइबलले भन्दछ, पृथ्वीमाथिका, पृथ्वी मुनिका अनि हरेक प्राणीले परमेश्वर पिताको महिमा देख्न लागि प्रभु येशू ख्रीष्ट नाममा घुँडा टेक्नै पर्छ भनेर भन्दछ है। साँच्चै नै आज परमेश्वरको महिमा भएको होस्। अनि हामी यति भेला भएका छौँ प्रियजनहरू, आज अनि परमेश्वरको महिमा दिनेछौँ। आउनुहोस्, हामी शरीरमाथि चौकी चोलो भन्ने गाना गाएर, भजन गाएर हामी स्तुति आराधनामा प्रवेश गर्नेछौँ है।
पवित्र येशू, तपाईँलाई धन्यवाद दिन्छु। आज म अति खुसी छु, अति हर्षित छु, अति प्रफुल्लित छु प्रभु, आज तपाईँमा हामी प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। ओ Lord Jesus, म तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद छ प्रभु। आज दिनको प्रिय प्रभु, तपाईँलाई महिमा दिएको छ। तपाईँ महिमित हुनुहुन्छ। तपाईँलाई प्रशंसा दिएका छौँ, तपाईँ प्रशंसित हुनुहुन्छ। तपाईँलाई उचालेको छ प्रभु। तपाईँ उचालिनु भएको छ। तपाईँलाई धन्यवाद दिन्छु। आज प्रभु, यो तपाईँको यो जन्मोत्सवमा प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। सदा सर्वदा तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद छ प्रभु। सारा पृथ्वी महिमा प्रशंसा तपाईँलाई छ प्रभु। प्रार्थना आशिष माग्छु उच्च प्रभु येशूको नाममा। आमेन।